बाढी आएपछि त यता पनि पस्छ नि। बाढी आएपछि
कि खन्न मिल्दैन? ल भन्नु, नमरी हो भने म
अनि बाढी आउने बाटो बनाउनु त हामी
यतातिर पस्दैन बाढी।
नमरी परेन भने खन्न मिल्छ नि,
यो एरियाको सबै पस्छ
नै खोलो त छिरेको
पैसा
पस्दैन?
छैन नि त हौ,
लिएको छ नि त।
किन छिरेको छैन?
परेको पानी पो आइरहेको छ तपाईँको।
हो, पानी यतिको हुन्छ नि।
परेको पानी आएको छ, तपाईँ छिराउनुहुन्छ।
उता झन् यहाँदेखि 4 लाख रुपियाँको
परेको पानी नभएको यस्तो कसरी छिरिरहेको छ?
अँ
दिनै पछि यतिकै बगिरहेको छ, अहिले त पानी नै परेको छैन।
सरकारी जमिनमा कसैले हस्तक्षेप नगरिकन खन्न पाउँछ, बुझ्नुभयो? तर किन खन्न चाहनुहुन्न तपाईँ?
पाउँछ नि, अनि त्यसले हामीले झन् समस्या निम्त्याउने त, हामी त समस्या समाधान गर्ने कि निम्त्याउने?
किन खन्न चाहनुहुन्न?
समाधान गर्ने हो भने ड्रेन बनाउनु लिएर जानु, हामीले दिएकै
समाधान हो भने ड्रेन हालेर लिएर जानु, बोलेको काम किन पुरा गर्नु भएन?
अनि अब अहिले
पुरा गर्नु पर्दैन तपाईँले?
मैले बोलेको काम पुरा गर्न खोजेँ, विनियोजन गरेको छ, तपाईँहरूलाई
4 वर्ष भइसक्यो, अब 5 वर्ष
हो, गर्नु कार्यकाल सकिसक्यो।
नगरे हो, तपाईँहरूको समस्या हो, पब्लिकले
त्यो मैले
कार्यकाल सक्न आँटिसक्यो।
गर्ने हो नि काम।
त्यो कसलाई गर्नु त? जसलाई छैन उसलाई
यही गाउँको
हामीलाई भन्नुभएको छ, ड्रेन आएको छ कि
भन्नु नि।
यो यस्तो हो क्या, यो के अरे
जहाँको समस्या छ त्यताको चाहिँ मान्छे नै बोलाउँछ नि, जताको त्यताको मान्छे बोलाएर हुन्छ।
प्राविधिक 3-4 वर्ष अगाडि हाम्रो सिनियर प्राविधिकै आएर बुझाइदिएको हो क्या। अब यो पटक
बुझाइदिएको त व्यवस्थित पनि गर्नु पर्यो नि त।
होइन, हामीलाई बोलाएकै थिएन, हामीलाई बोलाएकै थिएन।
बुझाइदिएको खनिदियो मात्रै भनेर हुन्छ?
आफू आफू गरेर हुन्छ। प्राविधिक आएपछि सबै यहाँ समाजलाई
प्राविधिकले तपाईँको कुरा गर्नु नि, जुन पानी
प्राविधिक आएर खनिदियो,
राख्नुपर्छ।
बगिरहेछ नि त्यहाँ त बाटै छैन त, प्राविधिकले नाप्नु त बाटै छैन त।
बाटो देखाइदियो भनेर हुन्छ, व्यवस्थित गर्नु पर्दैन तपाईँले।
ल प्राविधिक ल्याउनु, त्यहाँ त बाटै छैन, जुन अहिले पानी बगिरहेछ नि प्राविधिक ल्याउनुहोस्, नम्बरीबाट बगिरहेछ, हामी रोकिदिन्छौँ।
त्यो हाम्रो नम्बरीबाट बग्दैछ, नम्बरीबाट बग्दैछ, बुझ्नुभयो?
ल जानुपर्छ हामीले।
त्यो समाज हामी विरोधी होइन भनेर त्यो हामीले बाटो
तपाईँ धेरै जान्ने हो क्या,
होइन, प्राविधिक भन्नु भने प्राविधिकले ल्याउनुहोस्, तपाईँको
दिएको, 4 फुट दिएको।
अहिले इटरीमा कसरी ड्रेन लाग्छ दुवैतिर लाग्छ नि व्यवस्थित, कसैले के भन्न पाएको छ?
बाटो छ त्यहाँ। उहाँले प्राविधिक कुरा गर्नुभयो, त्यहाँ नम्बरीमा हाम्रो बाटोमा जुन छ नक्सामा छैन, प्राविधिक नआउनुहोस्, त्यहाँ बाटो देखिन्छ भने कुरा गर्नुहुन्छ।
तपाईँहरूको जग्गा
त्यही पनि हामी
यता सुन्नु,
आधी पर्छ।
समझदारीमा पहिलादेखि
तपाईँको प्राविधिक भन्नुहुन्छ नि,
समाजदारीमा हामीले
बाटो
प्राविधिकले
बाटो दिएको 4 फुट
खुलिरहेछ, अहिले नम्बरी देखिरहेछ,
पानी खोल्न देखाइदियो,
दिएको, 4 फुट।
त्यो हाम्रो नम्बरीमा पानी बगिरहेछ।
ए यता जान्छ भनेर व्यवस्थित चाहिँ गर्न देखाएन।
ल बाटो नाप्नु, त्यहाँ बाटो देखिन्छ,
गरौँ न, अहिले लैजाउँ न पानी।
अहिले ड्रेन बनाउनु लिएर जानु भन्दैछु त, ड्रेन बनाउनु लिएर जानु।
अहिले हुँदैन, अहिले हुँदैन। हो, पहिले उत्तरको समस्या पहिले खोलासम्म लिएर जाउँ।
प्राविधिक बोलाइदिनुहोस्, त्यो नम्बरीमा पर्छ, बाटो छैन।
यताको समस्या होइन, म त यहाँ थुनिन्छु, उत्तरको समस्या हो, जेसुकै गर्नु।
यतापट्टि बग्ने जुन बगिरहेछ नि, उताबाट गर्दाखेरि बिचमा आउँछ, यताबाट बिच आउँछ, तर सबैको
त्यो नम्बरी
समस्या समाधान गरौँ होइन, यहाँ पनि खनेछ त्यहाँ पनि खन, भोलि आयो बाढी भने सबैलाई हुन्छ, मलाई मात्रै क्षति हुन्छ, त्यस्तो तरिकाले हुन्छ।
एक दिन हुन्छ, एक दिन हुन्छ, एक दिन, सबै दिन हुँदैन क्या, बुझ्नुभयो?
त्यहाँबाट बाढी आएर छिर्यो भने सबै गाउँ ध्वस्त हुन्छ, यिनीहरूले जे भन्यो त्यति गर्न सकिन्छ यार।
खोलामा व्यवस्थापन हुन्छ,
हामीले त
ए भनेपछि हामीलाई ध्वस्त गर,
यता सुन्नु नि, यो
प्राविधिक
त्यो तपाईँको भाषा हाम्रो ध्वस्त गर,
हामीलाई त ध्वस्तै गर्न खोज्नु भएको नि त
आउनुहुन्छ,
ध्वस्त नगर्ने,
तपाईँले।
10 जना जोग तर एकजना ध्वस्त गर, होइन? तपाईँको
ध्वस्त नगर्ने भने हामी
प्राविधिकको
भाषाले त बोलेको होइन,
पनि यहाँ फुट्छौँ,
सल्लाह अनुसार काम गर्ने हो।
तपाईँको
उता फुट्छ भने
यो
भाषाले त 10 जना
हामी पनि फुट्छौँ।
कसले के भन्छ, भोलि उसले नडासम्म खन्दै लैजा भन्दैला कसले, हामी नडासम्म खन्दै लान्छौँ।
जोगोस् तर एकजना ध्वस्त हुँदा पनि सरकार खुसी भन्न खोजेको तपाईँको भाषाले
हामीलाई जहाँबाट समस्या समाधान हुन्छ, प्राविधिकले हामीलाई जे सल्लाह दिन्छ हामी त्यो काम गर्ने हो नि।
होइन। सर, यहाँ सर धेरै विवाद भयो
हामीलाई कसले के भन्छ त्यो कहाँ काम गर्ने हो यार।
प्राविधिकले अब देखाइदियो व्यवस्थापन।
खोला छ कि नाला छ,
नाला छ तर उता पर तपाईँको बन्द भइसकेको छ, त्यो पहिले पनि उताको पानी यता आएको, त्यो अहिले त्यहाँको सबै गाउँहरूलाई सोद्धा हुन्छ।
तर बन्द भइसकेको
अब यताको तपाईँको त्यहाँबाट हामीले खोलासम्मै नाला राखेको छ, त्यो होम पाइप पनि राखेको छ। तर के भयो भने त्यो पहिलो वर्षै त्यो होम पाइपको त्यो पानी चाहिँ त्यहाँबाट खोलातिर गएन क्या, त्यो परेको त्यहीँबाट डोलिएको यत्रो यत्रो पानी गएर त भएन नि त, यहाँको नालाको पानी त जाँदैन नि त त्यहाँ हाइट छ।
होइन सर, खन्नु पर्यो नि त, अनि न जान्छ।
ए दाजु, यो खन्दाखेरि सुन एक मिनट है, प्रदीप दाईहरू हुनुहुन्छ, यो खन्दाखेरि हामीले खानेपानीको पाइप फुटाएको हो कि होइन? खानेपानीको पाइप तपाईँहरूलाई थाहा छ, यो बाटो बन्नुभन्दा अगाडि बिछ्याएको, यो बाटोमा 5-6 फिट माटो हालेको छ कि छैन? अनि खानेपानीको पाइप फुटायो भने चाहिँ कसरी 2 फिट मात्रै खन्यौँ त हामीले? त्यो त
जहाँ खाने पानीको पाइप छ त्यहाँ न के अरे त्यो पाइप सिधा नखनेर उता पनि त खन्न सक्नुहुन्थ्यो नि त।
सरकारी जग्गा हो नि त, त्यो पनि
सरकारी जग्गा
तर त्यो
सरकारी जग्गा हो।
भइसकेपछि त
त्यहाँभन्दा गहिरो खनेर उहाँ खोलामा पनि त
पाइपै माथि चाहिँ किन खन्नु पर्ने?
होइन भनेको यो
झर्नु पऱ्यो नि त पानी।
त्यसको छेउमा पनि लागेर खन्न मिल्यो नि त।
होइन, मैले यो त बुझेँ, त्यो खन्दा चाहिँ के भयो त समस्या पहिलोतिर?
हजुर
हाम्रोतिर पानी पस्छ
सबै क्षति
पुरै फ्याक्ट्रीतिर
फ्याक्ट्रीतिर अहिले पनि हेर्नु,
घर भित्र पानीहरू त
पुरै गयो।
वर्षै पछि 4-5 वर्षको कार्यकाल सिद्धिन आँटिसक्यो, व्यवस्थित गर्नुभएको छैन।
पानी त्यहाँ पस्ने ठाउँमा चाहिँ त्यहाँनिर ड्याम लाउने हो होइन, पानी रोक्ने हो क्या, पानी
मेयर साहब आएर
हाम्रो भनाइ के हो भने व्यवस्थित
खन्ने रोक्ने नि होइन
उहाँले खुद पोहोर भन्नुभयो,
गर्नु लानु, सबैतिर
होइन, मेयर साहब आएर दुवैतिर
हामी व्यवस्थापन गर्छौँ,
खन्नु लानु।
होइन, एकजना बोल्नु न भनेको, एकजना बोल्नु।
योचोटि मात्रै दिनु भनेर।
मेयर साहबले के भन्नु भने दुवै
तपाईँहरूको भनाइ भनेको यताको पनि पास हुनु पऱ्यो, त्यहाँ पनि पास हुनु पऱ्यो,
हजुर,
हजुर,
होइन?
हाम्रो यति हो कि अरू केही
हाम्रो
हाम्रो त्यति हो,
हाम्रो माग केही
कुरा के हो भने
हाम्रो माग त्यति हो, अरू केही पनि
होइन, हामी विरोधी होइन है सर।
हामीले पानी कहाँबाट पास हुन्छ भनेर हाम्रो प्राविधिक ल्याएको, प्राविधिक ल्याउँदा यहाँ पर एउटा कलभर्ट छ, त्यो कलभर्टभन्दा यो नालाको यो गुम्बा यो के अरे यहाँ एउटा ऊ छ क्या, थारूहरूको गबर थान छ, त्यो गबर थानमा र त्यहाँको हाइट हेर्दा 8 फिट डिफ्रेन्स हाइट के, त्यो यस्तै कलभर्ट छ, यो कलभर्ट चाहिँ गहिरो छ, त्यो कलभर्टको पानी बग्ने जुन फ्लोर हुन्छ नि तलको भुइँ ढलान, त्यो ढलानभन्दा यो गबर थानको नाला 8 फिट गहिरो। अब 8 फिट गहिरोको पानी त्यो कलभर्टबाट छिर्छ त? उहाँहरूको भनाइ के हो, यो नाला पनि लैजा त्यहाँबाट छिर्छ भन्नुहुन्छ।
यो
त्यो कलभर्ट एकछिन सडकले पनि त्यो कलभर्ट बनाएको भनेको माथिबाट आएको पानी जानलाई हो कि, यो कलभर्ट बनाएको यहीँको डुबान कटाउनलाई बनाएको, नक्सामा छैन होला, यतापट्टि नम्बरी जग्गा छ, तर कलभर्ट त सडकले आवश्यक ठाउँ हेरेर राखेको हो नि त, यो कलभर्ट त यतिकै राखेको होइन नि त।
होइन, तपाईँहरूलाई यो पानी यताबाट पास त हुन्छ नि त, होइन?
पास हुन्छ नि, मजाले हुन्छ नि।
पास भइरहेछ, अहिले पनि
यता सुन्नु सर,
मैले के भनेको भने
पास भइरहेछ, अहिले पनि
पास भइरहेछ तर व्यवस्थित भएन।
उहाँहरूको
व्यवस्थित भएन। ड्रेन हाले
होइन, व्यवस्थित त प्राविधिक आउनुहुन्छ होइन, तपाईँ सबैजना यहाँ हुनुहुन्छ, प्राविधिकले भन्नुहुन्छ नि त। तपाईँ हामीले भन्ने भन्दा पनि प्राविधिकले।
अब यसो दाइहरूको
यता सुन्नु, 1-2 वर्ष भएन उसको, अब 5 वर्ष सिद्धिन लागिसक्यो, यो वर्ष हो, 4 वर्ष पुरा भइसक्यो, व्यवस्थित गर्नु भएन, खोलिदिनु भयो, समाधान भयो। यसरी हुन्छ?
पहिलेबाट खोले
मेयर साहबले नि कुरा गर्नुभएको, एकचोटि बजेट पनि विनियोजन गर्यो, उपभोक्ता पनि गठन भयो, तर गर्न सकेन, काम गरेन होइन।
काम गरेन नि त समितिले।
बजेट विनियोजन गर्नु जस केही काम हुन्थ्यो होला, त्यो भएन।
पीडितलाई नराखिकन बजारतिर राखेर
तर उहाँले पनि खुद पोहोर साल पनि
ओ दाजु फेरि
यताको कसैलाई राखेन।
भन्नुभएको, अन्तिमचोटि हामीलाई देऊ
यहाँ चाहिँ जाँदैन छैन उता।
धेरै हाइटमा
हल्का हाइट त्यो छैन सर, खन्दा पनि हल्का हल्का मात्रै खन्यो नि त।
उताको पानी पनि यतै डोलिएको छ।
हामी त विरोध गर्न चाहँदै छैन नि।
अलि ठुलो पानी आएपछि उताको
यसो गरौँ न।
अब
पानी पनि यतै आउँछ।
अब यहाँको नि यहाँको वास्तविक कुरा यहाँ एउटा मान्छेले भन्ने कुरा होइन नि त।
हाम्रो पनि फ्याक्ट्री घर बालबच्चा सबै डुबानमा छन्।
होम पाइपै राख्नु न भयो त, होम पाइपै राखिदिनु।
होम पाइप सबै हुनुहुन्छ सर यहाँ नि। अहिले नि अहिले तत्काल सङ्घ सरकारले पनि 1 करोड बजेट आयो भने यो रोकथाम चाहिँ हुने होइन, तत्काल के नै हुन्छ, त्यो
समाधान मात्रै
समाधान समाधान धेरै समाधान हुन्छ।
समाधान मात्रै हुन्छ।
भोलि बाढी आएपछि त होइन खेती हुने समस्या हुन्छ।
हाम्रो चाहिँ चाहना के हो नि सर,
तपाईँहरूले स्थानीय बासिन्दा भन्नु पऱ्यो
यता सुन्नु सर, अहिले बाढी आएको छैन।
म तपाईँलाई
बाढी आयो भने यो बराबर हुन्छ।
हाम्रो चाहिँ अहिलेको लागि भन्छ, तर ठुलो पानी आयो भने नि कमसेकम उता पनि निकास यता पनि सबैतिर बाँडेर गयो नि त।
त्यतिखेर त उता पनि जान्छ नि त पानी। हाम्रो भनाइ अब यो सबै एरियाको पानी मेरोतिर हालिदियो भने मलाई क्षति हुँदैन।
अहिलेको लागि सामान्य गयो, देखियो नि त। त्यो ठुलो पानीमा हजुर यहाँ सायद नयाँ हुनुहुन्छ, कति भर्खर आउनु, तर यहाँ त पछि बर्खाको लागि पो ठुलो समस्या त, अहिलेको त त्यो समस्या होइन नि त।
यो बाँडेर लानु नि, हाम्रो भनाइ त्यो हो। यो पानी बाढी आएको बेला आधा उता पनि जाओस्, आधा यता पनि
पछिको पो समस्याको
आदर्शज्यू कहाँ हुनुहुन्छ?
आओस्, बाँडेर लानु पर्यो।
समाधान गर्ने त। एक दिनको लागि कसले एक दिनको
ए त्यो चौकीमा बस्नु एकछिन, म आएँ ल, यहाँ म कालाबन्जारमा छु ल।
हाम्रो भनाइ चाहिँ बाँडेर लानु पानी आधा आधा। यो बाढी आएको बेला यो रोडको बराबर हुन्छ।
बर्खामा डुबान हुनु भएन क्या। अहिले त
माथि
एउटा कहाँ जान्छ यो प्राविधिकले आएर लेभल मेसिन लाएर 12 बजेको घाममा दिनभरि प्राविधिक बसेको छ क्या यहाँ।
सुन्नु न, यहाँ यो हाइटमा छ नि त माथि हेर्नु त
उहाँहरूको भनाइ अर्कै कुरा हो क्या, होइन? यो खनेको पनि हो, यो पुरेको पछि यहाँबाट पनि पानी लगेको।
यता उकालो छ भने त उता जान्छ नि त, खोलामा त जान्छ नि त सर।
अन्त खोलामा जानु त अहिलेको लागि हाल त त्यहीँबाट पास गरेर त हुँदैन नि त भनेको अहिलेको लागि, पछि त तपाईँहरू गरिहाल्नुहुन्छ नि होइन?
अब यता हेर्नु, यहाँ आउनु, समस्या कति छ भन्ने कुरा यता छ क्या।
किनभने बर्खाको बेला हामीलाई पनि विपदमा
एक मिनट,
यता सुन्नु सर, यो एरियाको पानी अहिले थोरै छ।
एक बिघा 1.5 बिघा जग्गा धान पनि खानु पाएको
यो बाढी आयो भने पुरै यत्रो यो कलभटै अनि हामीलाई
रोडै नागेर जान्छ, रोडै नागेर जान्छ। के
हेलो हेलो,
छैन। हेर्नु त कसरी हुन्छ।
बस्तीको झ्यालबाट पानी छिर्छ त्यहाँबाट ब्लक गर्दा।
अहिले नै डुबान छ त
यो 6 फिट पानी छ, 7 फिट पानी छ होइन।
यहाँ 2 बिघा जग्गा त यहाँ खेती नै हुँदैन, 2-3 बिघा 2-3 बिघा
अनि यो पानी अब कहाँ जमेको पानी कहाँ उकालो बाढी
धानै 5-10 बिघा भन्दा
पानी जमेको छ बाढी यो पानी निकाल्नु पर्ने छ।
2-3 बिघा मात्रै छ, धेर छ नि।
अब बाढी आएको कुरा जान्छ, अलिअलि उकालो पनि पेलिदिन्छ बाढीले, फोर्स हुन्छ नि त पानीमा।
5-6 बिघा जग्गा छैन।
यो त जम्मा पानी, यसमा कहाँ फोर्स हुन्छ?
जम्मा पानी त माथि जाँदैन।
अनि यो अब हामीले प्र्याक्टिस गरिसकेको छ, खनेको नाला उहाँहरूलाई पनि थाहा छ। यो उहाँहरूकै थारूहरूको गबर खानु उहाँहरूले पछि पुर्नुभयो, पानी गएन नगएपछि के गर्नुहुन्छ नपुर पुरिदिनु भयो।
ए यति पानी,
मैले होम पाइपलाई पुरिदिनु, उहाँहरूलाई थाहा छ नि यहाँबाट उता पानी जाँदैन भनेर।
यो बाटोमा यति पानी भरि थियो, यति नौ खेल्थ्यो।
यो कलबोट त माथिबाट
यति छ।
छ नि, अस्ति म उहाँ पसेको यतिमा उ त्यो छेउमै भयो।
बिहान 9 बजीदेखि 12-1 बजीसम्म खटाएको छ यहाँ। म आफै बसेको छु खजुरा घर एरियामा। 5-6 घन्टा हेर्दाखेरि उसले कुनै पनि हालतमा यो पानी त्यो कलबोटबाट जाँदैन अझ भनेको छ। अब हामीले मान्ने कसलाई हो यार?
त्यसमा उता उकालो छ भने त ओह्रालो त जान्छ नि त खोलातिर।
सर, अर्को होम पाइप लाउने ठाउँमा चलाउनु त अब जाउँ अर्को पोइन्टमा, अनि रातभरि जान्छ।
ओ दाजु, अनि यो कलबोट भन्दा त फेरि त्यो खोला उकालो छ नि त यार।
कतैबाट तपाईँ पल्टिनुहुन्छ क्या?
अब म कता पल्टिने, यहीँ पल्टिनु भन्नु पऱ्यो, यहीँ नालीमा
पोइन्ट सबै हेर्नु
तपाईँले त भन्नु नि खालि यता
पल्टिदिन्छु म,
यता सुन्नु,
उकालो बिचमा ओह्रालो अनि उता उकालो भन्नुहुन्छ, त्यस्तो पनि हुन्छ समाधान?
गर्मी भइरहेछ मलाई। तपाईँ आफै यसो गरौँ न दाजु, हो दाजु यहाँ सुन्नु, तपाईँ आफै एउटा कोही मान्छे इन्जिनियर छ भने ल्याउनु, त्यो कलबर्टको लेभल मेसिन लगाउनु, त्यो कलबर्ट नलाग्नु, त्यो खोलामा लाउनु, त्यो इन्जिनियरले भन्दो रहेछ त्यो
ए गहिरो उता पनि हाइटमा यता पनि हाइटमा होइन त,
अब यता चाहिँ तलतिर डाउन छ,
खोला र त्यो कलबर्ट उँधो छ भनेर उसलाई यार।
अनि यहाँबाट चाहिँ तलतिर डाउन भएकोले यहाँबाट पारी गएर पारीबाट उहाँ पुगेर अनि पानी उहाँ खोलामा पुग्छ।
मैले के भने त हाम्रो इन्जिनियर नगरपालिकाको इन्जिनियर तपाईँले विश्वास गर्नु भएन, कोही न कोही
कलपोटबाट घुमो पानी।
यसको निकास त्योभन्दा अरू भेटिएन क्या, यो विकल्पै छैन क्या।
प्राइभेट इन्जिनियर हुन्छ नि, लेभल मेसिन ल्याएर हेर्दा हुन्छ नि त यार।
खोला त तल खोलामा।
त्यो त म सधैँ भनिरहन्छु सालै पछि यार। अब यो पानी पनि अन्तिममा गएर खोलेमा झर्ने हो मात्रै कुरा, निरन्तर बग्यो भने
तपाईँहरूले बुझ्नु भएन भन्नु त।
त्यो पल्लो पोइन्टमा जाउँ न।
चारैतिर निकास मेयर साहबले भनेको चारैतिर खनिदिनु, खोइनी बनाइदिनु, पानी आफै जान्छ। तर मेयर साहबले त पुरै गर्नु भएन नि त।
जस्तै होइन यो सुन्नु न, भोलि प्राविधिक पनि आउला, यो त गहिरो ठाउँमा रहेछ नि त, तपाईँको दुईतिर हाइट रहेछ होइन त, हाइटमा त लानु गाह्रो हुन्छ नि त होइन?
होइन, 4-4 फिट खनिदियो भने त जान्छ नि त सर।
होइन तपाईँलाई छिडीको आजको यो बर्खामा जाला त अर्को बर्खामा जाँदैन त, बालु आएर पुरिँदैन त, लेभल त त्यही हो नि त।
अब यता सुन्नु नि, यता सुन्नु नि, लेभल हुँदैन। 4 वर्ष निरन्तर मेरो फ्याक्ट्रीबाट बगिरहेको छ।
बगिरहेछ। यसको समाधान हामीले भनेको मेरैतिरबाट खनेर लिएर
उहाँले अहिले समाधान गर्नुभएको छैन। अनि
एकचोटि पनि आउनु भएन। यो कति अब यो त आर्थिक वर्ष अन्तिम हो नि त, एकचोटि पनि आउनु भएन।
बर्खामा आयो, डोजर लायो, नगर प्रहरी ल्यायो, खन्यो।
बजेट विनियोजन गर्नुपर्छ पर्दैन। यो 20-30 हजारले यो झार मार्ने हुन्छ।
4 वर्ष कटिसक्यो, अहिले 5 वर्षमा लाग्दैछ।
तपाईँ त यहाँ सुन्नु, अहिले गर्नुहुन्छ, अहिले निकास, तर ठुलो वर्षा आएपछि नि सर भन्दैछु त
बर्खामा आउने, डोजर लाउने, नगर प्रहरी
होइन हामीलाई
सकडाउनमा पो हुन्छ
ल्याउने,
चाहिँ समस्या
त्यहाँ।
फोर्स गर्ने, खन्ने,
हामीले प्रहरीलाई चाहिँ भोलि विपदको बेलामा हामी नै
हो हो हो,
एकैतर्फ मात्रै।
आउने यहाँ विपदको समस्या पऱ्यो होइन।
त्यो पछि आउनुहुन्छ नि, हो त्यसको लागि अहिले नि त त्यसको लागि समाधान गर्दै जानु पर्यो।
अनि अहिलेको लागि त अब अहिलेको लागि त उहाँले भनेको नि म ठिकै जस्तो लाग्छ त, यो पानी उताबाट पास गराएर माथिबाट बगाउनु ठिकै होइन त अहिलेको लागि भन्नु त।
त व्यवस्थित गर्नु पर्यो,
व्यवस्थित गर्नु पर्यो नि त।
यहाँ सुन्नु, तपाईँले जस्तै भन्नुभयो नि, तपाईँ सबैले भनौँ न, पछि गाह्रो हुन्छ नि त, अहिले नै गरौँ।
हाम्रो माग चाहिँ व्यवस्थित गर्नु पर्यो। मेरोतिर जानु भएन।
हाम्रो पनि त्यो गाह्रो होस् भनेर चारैतिर खनेर जाउँ न भनेको हो।
अहिले पानी अहिले परेको छैन, नत्र त्यहाँबाट खोलै बग्छ बुझ्नु नि बिचबाट।
अहिले नै खनेर जाउँ न, त्यो बाढी आएपछि फेरि जेसिबी बोलाउने खन्नलाई, त्यो अहिले नै गरौँ न।
अब यसको लागि त बजेटको कुरा, यसको लागि बजेटिङको कुरा त मलाई थाहा छैन होइन, तर हामीले अलिकति छिमेकी हेर्दाखेरि त होइन
होइन, जे जसो हुन्छ गरेर गरौँ न।
यता सुन्नु, छेडी हुँदाखेरि यो बाढी आएपछि मेरो फ्याक्ट्रीबाट पानी बग्यो भने तपाईँहरूलाई समाधान गर्नुहुने कि नहुने?
फ्याक्ट्रीबाट आउनु फ्याक्ट्री
ए पुरै गर्नु, फ्याक्ट्री घरै सबै हेर्नु न, खेती।
समाधान गर्नु।
बाढी आएन
आउँदैन हो, हामी त्यसको लागि काम गरौँ न भन्दैछु त। उता त्यही भएर उता पनि खनौँ भनेको क्या, उता पनि खनौँ भन्न खोजेको।
अहिले पनि पानी गइरहेको छ क्या।
चाँडै होमपाइप खुलाएर डिल हाल्नुपर्छ क्या, माटो डिल हाल्नुपर्छ।
बाढी आयो भने त बाढीले त कहाँ रोक्नु?
यत्रो फोर्स चाहिन्छ, यत्रो सेना चाहिन्छ, हामी मिलेर जाउँ भनिरहेको छौँ, नगर्नु दिएकै छैन। अनि तपाईँले त्यसको तपाईँलाई त डर देखाउनु न आएको नि, जनताले डर देखाउनु न।
किन डर देखाउनु? तपाईँले प्रहरी आएसम्म देख्नु भएको छैन र?
देखेको छ नि।
अनि कसरी डर भयो त?
यो सेना ल्याउनु प्रहरी ल्याउनु भनेको त्यही त हो नि।
अनि नगर्ने के एक्लै आएर ड्राइभर एक्लै आएर
हामीले पनि भन्यौँ इन्सपेक्टर सर, हामीले पनि उहाँलाई के भन्यौँ, हामीलाई 2-3 दिन टाइम दिनुहोस्।
कि दुवैतर्फ
अब यहाँ तपाईँले सक्नु भएन, हामी सिडिओ
त्यो बन्द त्यहाँ लाउनु पर्यो नि त माटो। लाउने भने त लाउने, हामीले लाउने हो, लाउनु टाइम लाग्छ नि त।
हामी तपाईँहरू आफ्नो गाउँको मान्छे,
उचित व्यवस्थापन गरिदिनु। यहाँ सुन, 4 वर्ष त पर्खिनु भयो, मेयर साहबले भन्नुभयो गरिदिन्छु, उहाँले पनि पोहोर भनेको पोहोर साल भन्नुभयो, यसपालि दिनुहोस्, हामी व्यवस्थापन गरिदिन्छौँ। फेरि आउनुभयो नि त।
प्राविधिक ल्याम्प होइन, तपाईँलाई मलाई पनि थाहा छैन यो, होइन। प्राविधिक ल्याम्प इन्जिनियरले भन्ने हो, पानी बग्छ कि बग्दैन, किनभने तपाईँको अलिकति पानी होल्ड भएको चाहिँ घाँसले गर्दा नि रहेछ।
घाँस होइन, होम पाइप सानो छ क्या।
भयो उता। अब घाँसले हो भने
मान्छे लाएर साफ गर्नु नि, हामी
मान्छे लाएर साफ गर्नु।
अस्ति नै सुरुमै भन्दाखेरि के भन्छ, बिल बनाइदिनुहोस्, खनिदिनु
पानी
डिल बनाइदिनु पऱ्यो भनेर मात्रै भएन त, बिल बनाउनु परेन।
हिउँदो महिना के हेरेर बस्नुभयो? म
अहिले पनि होम पाइप लाउँदा के हुन्छ, माथिबाट गिटी हालिदिउँ न।
यहाँ सुन्नु, हिउँद महिना तपाईँले के भन्नु, म ड्रेन हालेर लिएर जान्छु व्यवस्थित, त्यही हो, त्यही हो। ड्रेन हालेको भए म यसरी यो के के गर्ने नै थिएन। खोइ गर्नुभयो त, खोइ गर्नुभयो?
यो त अब रोड विभाग होइन,
रोड विभागको कुरै भएन।
रोड विभागले गर्छ त, छोडिदिनु त, रोड विभाग छोडिदिनु। रोड नमरिसकेर भोलि पर्सि उसले पनि पुर्छ, छोडिदिनु, रोड विभागले गर्छ त।
वडाले निकास खोजेको भने त खोलामा लाने।
भएन भने चाहिँ तपाईँहरू
4 वर्ष भइसक्यो, अहिलेदेखि होइन, 4 वर्ष भइसक्यो।
माने त्यति पछि त्यो ड्रेन लाउने के गर्नु भन्दा गर्नु भएन नि त, त्यसले रोकथाम
व्यवस्था नभए यत्रो बवालै हुँदैन थियो।
सिडिओबाट पनि आए, अब इन्जिनियर पनि आए, यसरी नै भनेर गयो गर्छु भनेर। हजुरले पनि आउनुभयो, रोकथाम गरौँ न, हामी दिउँ नदिएको होइन, कसैले विरोध गरेको छैन। अहिले पनि त्यही हो सर।
हामीले दिएकै हो, नदिएको भए पो एउटा कुरा।
सफा गरेर एकचोटि हेरौँ, बुझ्नु भएन। बाँकी रहेको त ठाउँ त यहीँ छ त, सरकारी जग्गा हो, फेरि खन्दा भएन त।
त्यो होइन सर, पहिले चाहिँ यता खन्नु पर्यो, त्यसपछि
कसले खन्छ? बजेट छैन, केही छैन, कसले खन्छ?
पहिले
बजेट छ भने त हामीलाई यहाँ ड्रेन बनाइदिउँ न, यो पहिला हामीलाई ड्रेन बनाउनु, यो पहिला हामीलाई व्यवस्थित गर्नु।
व्यवस्थित गरिदिनु,
एकचोटि हेर्दा त हुन्छ नि त बाबा भनेको।
यता सुन्नु, हामीलाई व्यवस्थित गरिदिनु, तपाईँलाई
खनिदिनु होइन,
हामीलाई व्यवस्थित गर्नु,
तपाईँहरूको व्यवस्थापन हुन्छ।
अनि के अरे
तर
हामी होम
बाढी आएको यताबाट पनि बग्छ नि त।
मुखले हुँदैन, उहाँ पल्टिनुहुन्छ।
त्यो होम पाइप राखेर
कसरी पल्टिनु?
कागजमा लिखित गरेर
अब मसँग के कागज गर्नुपर्छ?
सबैजना यहाँ तपाईँहरू हुन्छ, कागजमा लिखित गरेर म व्यवस्थित गर्छु भनेर म लेखेर दिन्छु।
होइन, व्यवस्थित सुन्नु न, अहिलेको लागि चाहिँ
पाइपहरू ठुलो राखेर माटो राखेर त्यही जान्छ क्या पानी।
अब कसरी गर्ने हो होइन, त्यो म जान्दिनँ,
पानी उता बग्छ नि त, कसरी जान्छ पानी? केही बग्छ त, केही पानी बग्छ
अलिक ठुलो होम पाइप राखिदिने क्या, उहाँहरूले राखेको होम पाइप 30 45 कतिको छ, त्यसलाई 60 75को होम पाइप तिन ठाउँ राखिदिने हो भने त्यो पानी अलिक ठुलो तान्छ नि त उसले। होम पाइपै माथि राखिदिएछ, पानी बगेको देखिन्छ त नालामा?
होम पाइप त डुबी नै रहेको छ सर।
डुबी नै रहेको छ।
यता यता हेर्नु र उता कालाबन्जारतिर हेर्नु, सब माथि माथि छ, कसरी पानी जान्छ?
होइन, यही होम पाइप पनि नि।
4 फिट यहाँ सुन्नु, मेरोतिर 4 फिट खन्नुभयो भने बाबा यता पनि 4 फिट खन्नु।
होम पाइपको साइज बढाएर पानी धेरै
खाने पानी छैन, छ कि छैन? छ नि।
मेरोतिर पनि त छ।
उता पनि त छ। त्यो खाने पानीको छेउबाट लाँदा हुन्छ कि हुँदैन? सरकारी नै जग्गा हो त्यो पनि।
तपाईँले त त्यो खाने पानी माथि नै खन्नुभयो भने त पुग्छ त।
खाने पानीको पाइप ठ्याक्क माथि खनेपछि कहाँबाट जान्छ?
खानेपानीको पाइप यहाँ छ, उहाँ छ
अहिले तपाईँले हेर्नु कति डुबेको त्यहाँ पनि डुबाएर लाउनु त कसरी जान्छ त?
त यता यहाँ पनि त छ नि त।
उता पनि यति आयो नि त।
सरकारी नै जग्गा हो, खाने छेउमा
त्योभन्दा के साफ गर्नु?
अहिले हामीले गर्ने भनेको यो तिनवटा जुन छिर्ने ठाउँ छ त्यहाँको होम पाइपको साइजहरू बढाइदिने र नालालाई हल्का सफा गरेर पल्लोपट्टि
लगाएर लाँदा पनि त हुन्छ नि त।
त्यसो चाहिँ हुँदैन सर, त्यसरी चाहिँ हुँदैन बुझ्नु, किनभने दुवैतिर समाधान पहिले दुवैतिर हुनु
अहिले तत्काल गर्ने त्यही काम हो क्या। त्यति गर्दाखेरि उहाँहरूलाई पनि केही
यतिखेर हुँदैन, बाढी आएपछि हामीलाई क्षति हुन्छ
पर्यो।
पानी नपस्नु होइन तपाईँहरूलाई?
होइन?
क्षति त भइरहेको छ त बाबा।
बाढी आएपछि यो सानो होइन, यो एरियाको सबै पानी यहाँ डोलिएर आउँछ।
तपाईँले भन्नु भएन पोहोर परार के भन्नुभयो, म ड्रेन हालेर
एकचोटि चाहिँ पानी पास गरेर हेरौँ न त भनेको, हेर्दा फेरि फेरि यताबाट लाँदा पनि भयो, ठाउँ त छँदैछ त।
कसरी पानी
बाढीको बेला तपाईँहरू आउनुहुन्न नि त, आउनुहुन्छ?
कस्तो आउँदैन भने हामी आउँदैन भनेको।
नोक्सान गरिसकेपछि
नोक्सान भइसकेपछि त सक्यो त।
नोक्सान भइसकेपछि आउँदैन हामी, नोक्सान सकेपछि नोक्सान भन्दा अघि नआउने, बुझ्नु भएन।
जस्तै बाढी पानी राति पनि आउनु सक्छ नि त, सक्छ सक्दैन?
राति चाहिँ आउँदैनौँ त हामी।
होइन, आउनुहुन्छ त, तर रातिको जेसिबी बोलाउने के गर्ने? बाढी आएको हुन्छ, डुबान हुन्छ।
आउनुहुन्छ नि,
डुबान भएको बेला
हामी
पोहोर साल पनि मेयर साहब पनि 3 बजे आउनुभयो नि त,
बरु अहिले नै यो वार पारे
अहिले नै
3 बजे राति आउनुभयो।
खनिदियो।
अब छलफल
व्यवस्थापन त
मैले पनि भनिरहेको
आनन्द।
त्यसरी गर्ने त।
छु, तर पानी यति यति छिरिसक्यो के गर्नु त? आउनुभयो नि 3 बजे रातिमा।
अनि हाइवे नागेर गएको पानी के गर्नु त?
हो, त्यसको त्यही भएर त खोला व्यवस्थापन, नाला
पानी बोकेर लानु त।
त्यसमा यो पानी पनि तपाईँ लानु बोकेर उतै लानु,
व्यवस्थापन गर्नुपर्छ, बाटो गर्दाखेरि चारैतिर ड्रेन हुनुपर्छ। त्यही त भनेको त, यता माथि गरेर हुन्छ त?
हाइवे नागेर तपाईँको घरमा छिरेको पानी हो नि त यार।
त्यहाँ थुनिदिनु, कालाबन्जारतिर झारिदिनु,
यो गरेर कुनै कुनै हालतमा त्यो पानीकोलाई निकासा हुँदैन, यो कुनै हालतमा यताबाट पानी निकासा हुँदैन।
सर जाउँ हजुर। सर
त्यहाँ थुनिदिनु, लानु कालाबन्जार। यता हामीलाई के, हामी केही भन्दैनौँ।
म त सर बिहाबाट भर्खर यहाँ कालाबन्जारबाट
लैजाओस्, हामीलाई मतलब छैन। मापदण्ड 200 भन्छौँ है नि, हामी दिन्छौँ, खुल्ला कागज गर्छौँ, अहिले कागज गर्छौँ।
हामी दिन पनि तयार छौँ क्या,
बाटोदेखि 200 फिटर मिट हुन्छ मिटर, हामी उहाँदेखि हाम्रै बाटो जग्गा पर्छ दिन्छौँ, तर सबैतिर परोस्, हामी त्यसको विरोध गर्दैनौँ।
बराबर होस् क्या सबैतिर। तर त यहाँ त एकदम एकजनालाई मात्रै हो, 5 वर्ष त 5 वर्षसम्म एकजनालाई मात्रै अन्याय भएको छ, बुझ्नुभयो? यसरी अन्याय गर्न पाउँदैन। चारैतिर मेयर साहबले बोलेर गइसकेपछि चारैतिर नाला खनेर खोलामा लगेर झार्नुपर्छ।
वडा पनि खुद बोलेर बोल्नुभयो त।
मेयर साहबले यो बोलेर गएको, यो काम किन पुरा भएन त? पुरा हुनु पर्थ्यो नि त।
अहिले पनि नाला
नपुगेको त बाहिरबाट ल्याउने हो नि त।
बाहिरबाट यहाँ सुन्नु नि,
अहिले त लागेकै छ यहाँ, त्यहाँ अलिकति छिर्ने ठाउँमा त्यहाँ लाउँदा हुन्छ नि त।
यहाँ सुन्नु,
अहिले थाम्छ त, अहिले पानीले 4-5 दिनमा
यहाँ पनि कटिरहेको थियो,
अहिले त यत्रो पानी छ भने बाढी आयो भने
पानी आएको छैन त, यस्तो कस्तो
अहिले पानी
कस्तो हुन्छ?
बगिरहेछ हौ, तपाईँले डुब्नुहुन्छ त, छिर्नु त, कस्तो बगिरहेछ, पानी आएको छैन।
परेकै छैन, ठुलो आउँछ, यो एरियाको सब आउँछ। यो छ नि यहाँबाट नाच्छ, यहाँबाट, यो पनि यहाँबाट नाच्छ।
अनि त्यस्तै खनिदिनुपर्छ त नि, हुँदैन त हौ।
अनि कहाँ
कस्तो हामी कस्तो विकास गरेको छैनौँ? पानी तपाईँले निकासा नहुँदाखेरि पो हुन्छ त हौ, तपाईँले डुब्नुहुन्छ अहिले त।
भरे यत्तिकै बगेको भए हामीलाई मतलब थिएन, तर यो ठुलो पानी आउँछ, ठुलो होम पाइप त्यो भए त डुबिहाल्छ।
होम पाइप लगाएर काम हुन्छ कहीँ?
होम पाइप लाएर हुँदैन होइन। हामी अब
अहिले पानी नपरेकोले त यति छ, पानी आयो भने यो सबै छेरफेर हुन्छ।
यति छ भने बाढी आयो भने कति हुन्छ? त्यो बुझ्नु पुरै।
गइरहन्छ नि त पानी यार।
कहाँ जान्छ? यता जान्छ,
अहिले चाहिँ गएको छैन पानी।
नमरीबाट बगाउनुहुँदैछ, नमरीबाट बगाउनु।
हुँदैन होला, नाला बग्छ नि पानी।
तपाईँले के गर्नुभयो?
बग्दैन, अहिले पनि बगिरहेको छ।
4 वर्ष भइसक्यो, अहिलेसम्म ड्रेन किन हाल्नु भएन त?
अनि यहाँभन्दा कति पानी बग्छ? बगिरहेछ, जति पानी पर्छ बगिरहेछ,
ड्रेन हालेको भए म यसरी कराउँथेँ।
उहाँ पारी खोलामा हेर्नु न कति पानी बगाएको छ, यत्रो
एकछिन ल,
कहाँ बगिरहेछ?
पानी छ। पानी पनि छिर्नु दिएको छैन, कहाँबाट बग्छ पानी?
किन दिएको छैन?
जम्नी पानी बगेको छ कि छैन?
पानी बगेछ, सानो पानी बगेछ नि त यार।
यहाँभन्दा कति पानी
कस्तो सानो पानी बगेको छ? सबैतिरबाट मैले नि निकास दिनुपर्ने।
तपाईँले नि निकास गर्नु ए बाबु, पानी बग्दा तपाईँलाई के असर गर्छ भाइ?
जानु यहाँ उत्तरपट्टिबाट समस्या गर्नु, नाला खनेर खोलामा लगेर झार्नु, हामी दिन तयार।
असर किन गर्दैन?
तपाईँको त्यसले छिर्न नदिएपछि तपाईँलाई त्यसले के असर गर्छ भन्नु त?
ड्रेन बनाउनु लानु, ड्रेन बनाउनु लिएर जानु,
अहिले गएर हेर्नु त घरमा छिरेको छ
ड्रेन खुन्नुपर्छ नि त,
बनाउनु लानु।
कसरी खोल्नु पर्छ?
खुन्नुपर्छ। कसरी खोलेर हुन्छ?
अनि यहाँ पनि भने पनि थुनेर लिएर जाउँ त। अनि पैसा त लिएको छ नि उता।
तपाईँहरूको त्यही छ समस्या, पैसा लिएको
अनि मेयरले वार पार भनेको छ, मेयरले वार पार भनेको छ, खोलामा झार्नु भने किन खन्न सक्नुहुन्न?
तपाईँले भनेको होइन, यता सरकारी पर्छ, नेपाल सरकारको पर्छ, उता त के को पर्छ? उता नेपाल सरकारको पर्छ भने
त्यो मात्र भन्नु तपाईँले। नमरी छ भने मलाई नमरी देखाउनुहोस् अहिले, म खन्दिनँ। नभए म आफ्नो डोजर लाएर खन्न मिल्छ नि, किन मिल्दैन? म आफ्नो डोजर लाएर खन्छु।
यस्तो नि त, जहाँबाट पानी
बस्नु तपाईँ,
बस्न चाहिँ
जाँदैन उल्टै पानी खोला आउँछ, त्यहाँ खनेर समस्या निकाल्ने हो त।
बस्नु तपाईँ, म खन्छु। उहाँहरू बस्नुहुन्छ, पुलिस प्रशासन बस्छ, म खन्छु।
अहिले खोलामा पानी समस्या कसरी?
बाढी आयो भने।
कसरी?